खबरदार राष्ट्रघातीहरू, पल शाहलाई
पल शाहलाई न्याय दे भन्दै माइती घरमा उत्रिए समर्थक।
जस्टिस फर पल शाहलाई, पल शाहलाई, पल शाहलाई।
दर्शक महानुभाव, आर्टिस्ट खबरको एक्सक्लुसिभ रिपोर्टमा तपाईँलाई स्वागत छ। यतिखेर पल शाह प्रहरी थुनामा बसिरहँदाखेरि माइती घर, काठमाडौँको माइती घरमा भने उनका समर्थकहरूले अहिले नारा जुलुस गरिरहेका छन्। यतिखेर पल शाहलाई न्याय दे भन्दै माइती घरमा आन्दोलन गरिरहेका हुन्, नारा जुलुस गरिरहेका हुन्।
उच्च अदालतले पनि फेरि त्यही अब फैसला हुन्छ है साथी हो, आदेश होइन, त्यही फैसला कार्यान्वयन हुन्छ। सर्वोच्चसम्म आइपुग्दा 4-5 वर्ष बित्छ।
केही दिन अघि मात्रै उच्च अदालतले प्रहरी थुनामै राखेर अनुसन्धान गर्नका लागि आदेश दिएको थियो। यो सुनवाई कहिले होला भन्ने आम मानिसमा कौतूहलता भइरहँदा त्यो डिसिजनसँगै अहिले आम समर्थक उनका फ्यानहरूमा केही निराशा भने छाएको छ र अबको अन्य डिसिजन के हुनेछ, अबको जिल्ला अदालतले अबको डिसिजन के गर्नेछ भन्ने अन्यल भइरहँदाखेरि यतिखेर पल शाहलाई न्याय दे भन्दै उनका समर्थकहरू माइती घरमा उत्रिएका हुन्। निष्पक्ष न्यायपालिका हाम्रो चाहना भन्दा विभिन्न पोस्टरहरू पनि लिएको देखिन्थ्यो। पुरा भिडियो हेर्नुहोला।
जस्टिस फर खबरदार राष्ट्रघातीहरू, पल शाहलाई, पल शाहलाई, justice for, justice for, justice for पल शाहलाई, पल शाहलाई, पल शाहलाई। खबरदार राष्ट्रघातीहरू, पल शाहलाई, पल शाहलाई, पल शाहलाई, पल शाहलाई। Justice for, justice for, justice for Pal Shah. तिमी एक्लै छैनौ, साथमा हामी हजारौँ नेपाली युवा युवतीहरू छौँ। तिमी धैर्य गरेर बस, केही समयमै तिम्रो रिहाई हुन्छ। जस्टिस फर
स्ट्रगल गरेर, धेरै स्ट्रगल गरेर आउनु भएको हो होइन। उहाँ नेपालमा काठमाडौँमा यत्तिकै अहिले यत्तिकै पल्सा बनेको होइन। 2061 सालमा एसएलसी दिने बित्तिकै भोलिपल्ट आएर नेपालमा यहाँ काठमाडौँमा बसेर एसएलसी पास गरेर प्लस टू पनि यहीँ पढेर, कलेज पनि यहीँ पढेर मेहनतका साथ उहाँले सगरमाथा टेलिभिजनमा काम गरेर उहाँको पहिलो तलब थियो 3500। उहाँले धेरै स्ट्रगल गर्नुभयो यहाँ खटेर, यहाँ टेलिभिजनमा गरेर, त्यसपछि तराई नेपाल टेलिभिजनमा नि गएर, इन्डियामा गएर धेरै स्ट्रगल गरेर उहाँले यो कलाकारी क्षेत्रमा पाइला टेक्नु भएको हो। यत्तिकै पल पल बनेको होइन। पलले धेरै स्ट्रगल दुःख गरेर दाङको सप्तरी जिल्ला, सप्तरी अञ्चल जिल्ला, सोनपुर जिल्ला, सोनपुरबाट रामपुरको गाउँबाट आएर उहाँले यहाँ यति मेहनत गरेर आफ्नो खुट्टामा उभिनु भएको छ भने पल यतिकै पल बनेको होइन। पल्सा 11 वर्ष भयो काठमाडौँ आएर स्ट्रगल गरेर पल्सा कलाकारी क्षेत्रमा लाग्यो। उहाँ यत्तिकै पल अहिले भर्खर चम्केको होइन, धेरै स्ट्रगल गरेर उहाँले भिडियो खेल्नु भयो। भिडियोबाट नि धेरै नचम्केपछि पहिलो उहाँको भिडियो आफ्नै मनमा रमाउँछु भन्ने उहाँको भिडियो नचम्केपछि उहाँको पहिलो, त्यसपछि दोस्रो भिडियो को होला त्यो सुनिल गिरीले उहाँले, सुनिल गिरीज्यूले उहाँलाई अपर्च्युनिटी दिनुभएको थियो। त्यो गीत हिट भएपछि उहाँले अर्को गीत खेल्दा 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 2072 सालमा उहाँले नाइ भन्नुला मबाट फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको हो।
चर्चा छ र पल शाहले यति बेला के सोचिरहेका छन् र पल शाहले यो मुद्दालाई कसरी हेरिरहेका छन् भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ पल शाहका एकदम नजिकका साथी गणेश गिरीसँग, जसले पल शाहलाई धेरै जसो भेटिरहनु भएको छ र यो मुद्दामा निकै नजिक पनि हुनुहुन्छ। गणेशजी, स्वागत छ। के छ, तपाईँले बुझ्नुभयो उच्च अदालतबाट जुन खालको फैसला आयो, अझ त्यसलाई आदेश आयो, त्यो आदेश तपाईँहरूले सोचेको जस्तो थियो या त्यो आउँछ भन्ने अपेक्षा तपाईँलाई थियो या कस्तो अवस्था थियो, तपाईँको रिहाई नै हुन्छ भन्ने खालको उसमा हुनुहुन्थ्यो?
होइन, एकदमै thank you so much. यसमा चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो मनमा पनि अनि पलको मनमा पनि यो कुराहरू चाहिँ उच्चबाट चाहिँ अब पललाई धरोटीमै रिहा गर्छ भन्ने खालको कुराहरू मनमा थिएन।
थिएन।
किनकि पहिला पनि यो भएको कुराहरू नै हो, यो कुराहरू मनमा थिएन। तर हामीले कुरेको भनेको जिल्लाको अन्तिम फैसला नै हामीले कुरिरहेको हो। यसमा के थियो भन्दाखेरि जुन जिल्लाले पहिला पल शाहलाई चाहिँ जुन पूर्वपक्षमा राख्ने, अझ छानबिन गर्नुपर्छ भनेर जुन आदेश दियो, प्रायः जसो चाहिँ यस्तो केसहरूमा चाहिँ मैले आफूले बुझेको र विशेष धेरै कानुन विज्ञहरूसँग मैले बुझ्दा पनि जिल्लाको फैसला नै उनीहरूले चाहिँ सदर गर्ने खालको उच्चको चाहिँ यो एउटा रुल्स पनि रहेछ र अनि जिल्लाबाट अन्तिम फैसला आउन बाँकी भएको हुनाले पनि हामी चाहिँ खासै त्यस्तो उतो थिएनौँ। तर पनि कतिपय कुराहरू चाहिँ अब बिचमा बयानहरू फेरिएको कुरा छ, यसैले त्यो कुराहरू पनि नजरमा राखेर सायद धरौटीमा रिहा गर्छ कि भन्ने आश त थिँदै थियो, तर पनि खासै त्यस्तो फुल्ली रूपमा रिहा नै हुनुहुन्छ भन्ने चाहिँ त्यो त्यति खास सोचेको चाहिँ थिएन।
जस्तो नाबालिका गायिकाले बकपत्रमा आफूलाई पल शाहले जबरजस्ती कराउने नगरेको भनेर उहाँको पिताले पनि बकपत्र दिइसकेपछि र उच्च अदालतले चाहिँ त्यो बकपत्रमा खासै ध्यान नदिएको वा त्यो बकपत्र नहेरेको भन्ने खबरहरू पनि आइरहेको छन् होइन? के तपाईँले के बुझ्नु भएको छ यो बारेमा?
होइन, एकदमै एकदमै त्यो चाहिँ के छ, के कस्तो एउटा चाहिँ मैले आफूले बुझेको के सिस्टम रहेछ भन्दाखेरि मैले त्यो कानुनको रूपमा पनि कानुन विशेषज्ञहरू मैले बुझेको कुराहरू के रहेछ भन्दाखेरि जुन पहिला जुन फैसला गरियो पल शाहलाई पूर्वपक्षमा राख्ने भनेर जुन फैसला गरियो त्यो मात्रै त्यो मिसेल चाहिँ त्यो मिसेल मात्रै उता जाने रहेछ। अनि त्यही विषयमा मात्रै त्यहाँ छलफल भएको बहस भएको कुराहरू आयो बाहिर। अब बिचमा बकपत्र फेरेपछि त्यो जुन बयानहरू फेरिएको छ त्यो बयानहरू चाहिँ उता नपठाइसकेको र त्यो अन्तिम निर्णयको लागि चाहिँ त्यो बयानहरू राखिएको कुराहरू पनि बाहिर आएको छ, सुन्नमा पनि त्यही आएको छ र कानुन विशेषज्ञहरू बुझ्दा पनि खास कुरा चाहिँ त्यही नै रहेछ।
जस्तो पल शाह चाहिँ के सोच्दै हुनुहुन्थ्यो जति बेला उच्चमा तपाईँहरूले अझ भनौँ पलजीको वकिलले उच्चमा मुद्दा दिनुभयो, उहाँले जिल्लाको जुन मुद्दा आदेश थियो त्यो आदेशलाई चित्त नबुझेर उच्चमा तपाईँहरू जानुभयो, पलजी चाहिँ के सोच्दै हुनुहुन्थ्यो? अब म रिहा हुन्छु भन्ने सोच्नु भएको थियो कि के थियो पलजीको चाहिँ?
होइन, त्यो चाहिँ कस्तो छ भने 50-50 कुराहरू थियो मैले भने नि।
ए ओके,
अनि उनको मनमा के भने म धरौटीमा निस्किन्छु कि भन्ने पनि थियो एउटा मनमा, भने होइन खासै यो बहसबाट चाहिँ म निस्किन्न होला भन्ने खालको एउटा चाहिँ त्यो 50-50 उसमा थियो। तर उनी चाहिँ त्यति एक्साइटेड पनि थिएनन् र त्यति निराश पनि थिएनन्। यो कुरामा चाहिँ उच्चको जुन आदेश आउँछ त्यो आदेश चाहिँ 50-50 रूपमा चाहिँ लिएका थिए उनीहरूले।
तपाईँहरू बारम्बार पल शाहलाई भेट्न जानुहुन्छ, पल शाहलाई भेट्न जाँदा पल शाहको अवस्था कस्तो छ, पल शाहसँग के कुरा हुन्छ, उहाँको सोचाइ के छ, के सोचिरहनु भएको छ? कहीँ पलजीले फिल्मको स्क्रिप्ट पनि पढिरहनु भएको छ भन्ने कुरा आउँछ, कहीँ पुस्तक पढिरहनु भएको छ भन्ने कुरा आउँछ, के छ अहिले पलजीको अवस्था?
एकदम एकदम। अब यस्तो छ, त्यहाँ त भित्र बसेपछि एउटा टाइम पासको कुराहरू हुन्छ, बिहान उठेबाट बेलुका सुत्ने बेलासम्म राति 12, 9, 10, 11 बजीसम्म के गर्ने भन्ने खालको कुराहरू हुन्छ। अब बिचमा टिभी हेर्ने, त्यसपछि गएर पत्रपत्रिका पढ्ने, बुक पढ्ने कुराहरू छँदैछ। अब तपाईँले जुन स्क्रिप्टको कुरा गर्नुभयो, उहाँले एउटा स्क्रिप्ट पनि पढ्दै हुनुहुन्छ, उनले चाहिँ एउटा स्क्रिप्ट पनि पढिरहेको छन्, फिल्मको स्क्रिप्ट। अब निक्लेपछि त्यो फिल्म पनि गर्ने प्लानिङमा पनि अगाडि बढिरहेको छ।
निक्लिन्छन् भन्ने ग्यारेन्टी चाहिँ कसरी छ?
त्यो त यस्तो छ नि, अब तपाईँले हेरिसक्नु भएको छ, जुन सम्बन्धित जुन बालिका हुनुहुन्छ उहाँले चाहिँ बयान फेरिसक्नु भएको छ र उहाँको बाबाले पनि बयान फेरिसक्नु भएको छ। अरू मान्छेले उस्काएर, अरूले भड्काएर, अरूले पैसाको प्रब्लम देखाएर यो कुराहरू हामीले गर्न बाध्य भयौँ, हामीले गल्ती गऱ्यौँ भनेर उहाँले स्वीकारेको कुराहरू छ। यो कुराहरू चाहिँ तपाईँले न्युज मार्फत सुन्नुभएको नै छ र भोलि पल शाह त्यहाँबाट निक्लिँदै गर्दा पनि यो कुराहरू उहाँको बाबा पनि मिडियामा आउनु होला, नाबालिका पनि मिडियामा आउनु होला, उहाँले बोल्नु होला, कसले भड्कायो कसले उचाल्यो भन्ने खालको त स्वतः नै तपाईँ हामीलाई थाहा भएको कुरा हो, किनकि उनी निर्दोष छन्, निर्दोष मान्छे बाहिर आउनै पर्छ।
भने तपाईँहरूको विश्वास, पल शाहको विश्वास भनेको चाहिँ जिल्लाले तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ तपाईँहरूको भनाइमा तपाईँहरूलाई चाहिँ जिल्लाले फैसलामा चाहिँ तपाईँहरूलाई न्याय दिन्छ र पलजी बाहिर आउनुहुन्छ भन्ने हो।
एकदम एकदम यो चाहिँ 100% नै छ, किनकि अब सबै कुराहरू बुझ्दाखेरि सुन्दाखेरि चाहिँ अब किनकि त्यो बयान फेरिएको हिसाबले उनी जसले आरोप लगाएको छ म बलात्कृत भएँ भनेर जसले आरोप लगायो, जसको नाममा केस हाल्यो भने उहाँको परिवारले उहाँ स्वयंले नै स्वीकारिसकेपछि म केही पनि भएको छैन, मलाई कसैले उस्कायो भनिसकेपछि त त्योभन्दा अरू उपाय त केही पनि छैन नि।
अब मुद्दा चलिरहेछ होइन, फैसला पक्कै पनि जिल्लाले गरिहाल्छ। यो खालको जुलुस, यो नाराबाजीले चाहिँ के अदालतलाई प्रेसर होला र?
होइन, यो चाहिँ अदालतलाई प्रेसर भन्दा पनि एउटा के भन्दाखेरि जुन आज त तपाईँलाई अर्को एउटा म जानकारी पनि गर्छु, आज चाहिँ हरेक नेपालबाट हरेक ठाउँबाट चाहिँ एउटा आवाज निक्लेको छ।
ए ओके,
हामी यहाँ काठमाडौँमा चाहिँ 1 बजेभन्दा पानी परेको कारणले ढिला भयौँ, एउटा आवाज निक्लेको छ जस्टिस फर पल शाह। यो चाहिँ कसैले भनेर होइन, कसैले गराएर होइन, सबैको मनमा पलप्रतिको एउटा सम्मान, पलप्रतिको माया, सबैले जतिले पललाई सपोर्ट गर्नुहुन्छ, जतिले भगवान्सँग प्रे गर्नुभएको थियो बिचमा, जतिले पललाई आशीर्वाद दिनुभएको छ, उहाँहरूले आफ्नो मनबाट चाहिँ आज नेपालभरि हरेक ठाउँबाट चाहिँ जस्टिस फर पल शाह भनेर 1 बजे है सबै ठाउँबाट आवाज आइसकेको छ।
तपाईँहरूको बुझाइमा जिल्लाको फैसला आउन कति समय लाग्ला?
मैले बारम्बार भन्ने गरेको छु, मिडियामा बसेर म सामाजिक सञ्जालमा पनि मैले भन्ने गरेको छु, 1 देखि 1.5 महिनाको बिचमा चाहिँ पल शाह बाहिर आउँछन् भनेर। अब त्यो त त्योभन्दा अगाडि हुन पनि सक्छ, त्यही सेरोफेरोमा चाहिँ एक महिनाको एकदेखि 1.5 महिनाको सेरोफेरोमा चाहिँ पल शाह बाहिर आउँछ।
जो तपाईँले सुरुवातमा जब पल शाहले आत्मसमर्पण गर्नुभयो प्रहरी समक्ष, त्यति बेला तपाईँ पललाई भेट्न आउँदा रुँदै निस्किनु भएको थियो।
हजुर।
तपाईँ म यस्तो गीत गाउँछु दुईकोमा चाहिँ पलको म्यानेजर भएकोले पलका म्यानेजर रुँदै निस्किए भन्ने खालका भिडियोहरू पनि देखियो। अहिले के छ, तपाईँ रुँदै निस्किनु पर्ने अवस्था छ छैन?
होइन छैन, त्यो चाहिँ यस्तो कस्तो हुनुहुन्छ भने विजयजी होइन, त्यो स्टार्टिङमा जब आफूसँग आफ्नो एउटा भाइ आफ्नो साथी होइन यस्तो मिलेर हिँड्ने मान्छे, त्यो एक्कासी त्यो भित्र देख्दाखेरि चाहिँ त्यो मन नै एउटा भक्कानिएर आयो त्यो टाइममा होइन, हेर्नै सकिएन।
त्यो त्यति बेला चाहिँ अलग कुरा थियो र अहिले बिचमा भेट्दै जाँदाखेरि अलिकति त्यो अर्कै कुराहरू आइरहेछ। अनि यो बयानको कुराहरू आयो। अब हामीलाई के छ भन्दाखेरि त्यति बेला अब के हुने के हुने भन्ने खालको कुराहरू भइरहेको थियो। अनि त्यो भएर मनमा एउटा पीडा थियो भने अब अहिले चाहिँ केही खुसीका कुराहरू, नयाँ वसन्त पालुवा एउटा नयाँ पालुवाहरू बोलाएको छ। त्यो कारणले गर्दा पनि अब मनमा चाहिँ त्यो पीडाभन्दा पनि अब केही केही बिस्तारै बिस्तारै खुसीका कुराहरू थपिँदै गएको छन्। त्यो भएर पनि
भनेपछि उच्च अदालतले जिल्ला अदालतको आदेशलाई सदर गरे पनि जिल्ला अदालतबाट पल शाहलाई पूर्ण रूपमा रिहाईको फैसला आउँछ भन्नेमा तपाईँहरू चाहिँ विश्वस्त नै हो, त्यो ग्यारेन्टी हो?
एकदम यसमा एकदम विश्वास, यो ग्यारेन्टी नै हामी विश्वस्त छौँ। किनकि मैले अहिले पनि जोडेँ, फेरि पनि जोड्न चाहन्छु, जसले केस हाल्नुभयो, जो नाबालिकाले केस हाल्नुभयो, म बलात्कृत भयो भनेर केस हाल्नुभयो, जब उहाँले नै मलाई गरेको छैन, मलाई कसैले उस्काएर, मलाई भड्काएर, मलाई पैसाको प्रब्लम देखाएर भनेर उहाँले स्वीकार्नु भएको छ, उहाँको बाबाले स्वीकार्नु भएको छ भनेपछि यसमा रोकिनुपर्ने खालको कुराहरू केही पनि छैन।
भनेपछि अहिले पलजीको अवस्था के छ त? तपाईँ कति
एकदमै आज पनि फोनमा मेरो कुरा भएको थियो, भेट्नु त म हजुर फोनमा कुरा, उहाँले त्यहाँबाट फोन गर्नुभएको थियो, टाइम टाइममा फोनमा कुरा भइरहेको हुन्छ।
ए फोनमा कुरा गर्नु पाइन्छ? ए ए ए
आज पनि फोनमा कुरा भएको छ। मैले यो सर्कलहरू आयो के भयो काठमाडौँमा, हिजो के भयो र आज नेपालभरि के हुँदैछ भन्ने खालको कुरा पनि मैले जानकारी गराएको थिएँ र अहिले फोनमा पनि कुरा भयो। उहाँ एकदमै खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ र सबै जति पनि उहाँको सपोर्टमा आउनु भएको छ उहाँलाई thank you so much. यसरी नै सधैँभरि माया गरिदिनुहोस्, सधैँभरि यसरी सपोर्ट गरिदिनुहोस् भनेर उहाँको चाहिँ गुना उनै त्यो पनि छ उहाँको चाहिँ।
केही समय अगाडि पलका म्यानेजर कृष्ण जोशीको एउटा अन्तर्वार्तामा चाहिँ उहाँले चाहिँ यो हतगडी खोलेर बाहिर निस्कँदा त्यो यो जेलभन्दा कारागारभन्दा बाहिर जाँदाखेरि चाहिँ कस्तो होला भनेर एकदम धेरै त्यो प्रकारको त्यो कौतूहलता उहाँको जुन एउटा भनौँ त्यसलाई अलिकति पीडा पनि भनौँ त्यो खालको कुरा व्यक्त गर्नुभएको थियो भन्ने कुरा आएको थियो।
यसमा चाहिँ के छ भने तपाईँको कुरा काटिहालेँ मैले होइन। यसमा के छ भन्दाखेरि यो कुराहरू उहाँले बोल्नुभयो इन्टरभ्यूमा, अब पलजी जन्मिँदै गर्दाखेरि जेलभित्र बसेको त होइन नि त होइन। उहाँले कुन आधारमा भन्नुभयो, कृष्ण भाइले कुन आधारमा भन्नुभयो, त्यो कुराहरू उहाँलाई थाहा होला। तर यो कुरा मैले पलसँग पनि सोधेको थिएँ। अब त्यति बेला पलको के थियो भने हाँसो मात्रै थियो। यसको मतलब के भने उसलाई अब यो बारेमा किन के कुराहरू गर्नु भन्ने कुरा पनि होला पलको उसमा फेसमा त्यो देखिन्थ्यो। मैले चाहिँ यस्तो यस्तो कुराहरू आएछ, कृष्ण भाइले यो कुराहरू गर्नुभएको थियो, जस्तै उहाँले के कुराहरू गर्नुभयो त्यो कतिपय कुराहरू अब अलिकति उहाँले कुन हिसाबमा हुन त अब मैले पललाई हेर्ने नजर र पलले मसँग बोल्ने कुराहरू अलग हुनसक्छ र कृष्ण भाइसँग गर्ने व्यवहार, कृष्ण भाइलाई बोल्ने कुराहरू अलग पनि हुनसक्छ। तर कृष्ण भाइले जुन कुराहरू बोल्नु भएको थियो, पल यस्तो छन्, यस्तो भएको छन्, कान कम सुन्छन्, अलिकति साइको टाइपको भएको छन्, यस्तो खालको कुराहरू जुन आएको थियो अनि उनलाई चाहिँ यस्तो भएको छ, यस्तो भएको छ र त्यो चाहिँ सरासर रूपमा चाहिँ त्यो गलत। त्यति जब उनको इन्टरभ्यू आएको भोलिपल्ट म भेट्न गएको थिएँ, सत्य साँच्चै कुरा गर्दाखेरि म भेट्न गएको थिएँ। त्यो कुराहरूले चाहिँ अलिकति मलाई पनि कृष्ण भाइको त्यो इन्टरभ्यूले मलाई पनि कस्तो कस्तो नमजा, सुरुमा चाहिँ मलाई त्यो उसले चाहिँ सक पनि बनायो त्यो इन्टरभ्यूले। तर जब म भेट्न गएपछि अलिक कृष्ण भाइप्रति चाहिँ अलिकति मलाई पनि कस्तो कृष्ण भाइले किन यो कुराहरू बोल्यो त भन्ने खालको कुरा पनि लागेको थियो। अनि पलसँग मैले कुरा पनि गरेको थिएँ, यस्तो कुराहरू आएछ भन्दाखेरि जहाँसम्म लाग्छ पलले पनि अब कृष्ण भाइलाई केही कुराहरू त्यसपछि भनेको हुनुपर्छ। त्यसपछि कृष्ण भाइ पनि मिडियामा आउनु।
जस्तो यो लास्टबाट कुरा सोधेछ त मिडियामा के आयो भने जस्तो नाबालिका गायिका र उहाँको पिताले चाहिँ यो बकपत्र जुन पछि चेन्ज भयो त्यो चेन्ज भएको चाहिँ होस्टाइल गरियो, पलले दिएको आश्वासन दिएकोले गर्दा उहाँहरूले आफ्नो बोली चेन्ज गर्नुभएको हो भन्ने खालका न्युजहरू पनि सुन्ने, के त्यो खालको कुरा भयो?
अब यस्तो छ हेर्नु, अब कस्तो भने तपाईँलाई म अर्को प्रसङ्ग पनि जोड्छु ल। बिचमा के आयो भने 15 करोडको चलखेल भइरहेको छ एनजिओ आइएनजिओले भन्ने खालको कुराहरू आयो। पललाई फसाउनलाई, पललाई जेल हाल्नलाई 15 करोडको चलखेल भइरहेको छ भन्ने कुराहरू त तपाईँ हामीले मिडियामा पढेको कुराहरू हो। त्यसमा पनि म किन बोल्दिनँ भने मसँग त्यो कुनै पनि एभिडेन्सहरू छैन, मसँग कुनै पनि प्रमाण छैन। 15 करोडको चलखेल भएको प्रमाणहरू मसँग कुनै पनि कुराहरू छैन। मैले पनि सुनेको कुराहरू कहाँबाट यो कुराहरू आयो कुरा थाहा छैन। तर होस्टाइल गर्ने कुराहरू पनि यो कुराहरू म के भन्छु भने कसले गर्यो त, मैले गरेँ, कसले गर्यो, पल्साको फ्यामिलीले बहिनीले गर्नुभयो, पल्साको बहिनीले गरिन् कि कसले गर्यो, पल्साको तर्फबाट चाहिँ मातहतमा चाहिँ कसले गर्यो, होस्टाइल कसले गर्यो, त्यो कुराहरू त मिडियामा ल्याउनु पऱ्यो नि त। यदि मैले गरेको छु भने मलाई कारवाही गर्नु पऱ्यो, मलाई ल्याउनु पऱ्यो मिडियामा, त्यो एउटा प्रमाण त चाहियो नि त। यो भन्ने मान्छेहरूले तपाईँले अस्ति हेर्नु भएन उच्चको जुन यो आदेश आउँदै गर्दाखेरि उच्चको चाहिँ यो जुन आदेश आयो यो चाहिँ पल्सालाई जेलभित्र हाल भने त होइन नि त। तपाईँले हेर्नुभएको सामाजिक सञ्जालमा कतिपय मिडियामै तपाईँले न्युज पनि पढ्नु भएको छ, मैले पनि पढेको छु, हामी सबैले देखेका छौँ पल्सालाई 14 वर्ष जेल भयो, 12 वर्ष जेल भयो भन्ने खालको कुराहरू आएको छ होइन। कतिले देखो गयो ए जेल गयो भने त तिमीहरूको हिरो, यो खालको कुराहरू पनि आएको छ। कतिले टिकटक बनाउनु भएको छ, कतिले स्ट्याटस लेख्नु भएको छ, कतिले न्युज पनि हाल्नु भएको छ, तपाईँ हामीले देखेकै छौँ। यो चाहिँ के भन्दाखेरि होस्टाइल गरेर यो गरेर यो सबै आरोप मात्रै हो। तर के भन्छ त्यो भन्ने मान्छेहरू तपाईँले चामलमा हेर्दै गर्दा हामी बिहा जुन देख्छौँ नि, बयाँ देख्छौँ नि हामी, त्यही नै हो। 100मा दुई चारजना मान्छेहरू त्यस्तो हुनुहुन्छ जसले चाहिँ त्यो स्ट्याटस लेख्ने, त्यो फेक न्युजहरू हाल्न लाउने, अब टिकटकमा भिडियोहरू हाल्न लाउने, यो खालको भइरहेछ। यो होस्टाइल गरेको यो भनेको कुराहरू छैन। सत्य कुरा के हो, नाबालिकाले बुझ्नुभयो उहाँलाई के भइरहेछ, उहाँले किन यस्तो कुराहरू गर्नुभयो, उहाँको बाबाले किन यो कुराहरू गर्नुभयो, उहाँहरूले बुझ्नु भएको छ। त्यो भएर नै उहाँले चाहिँ गएर अदालतमा गएर सत्य कुराहरू बोल्नुभयो, त्यही नै खुसीको कुरा।
हस्, thank you. तपाईँहरूले आशा गरे जस्तै तपाईँहरूको विश्वास जस्तै पल शाह एक डेढ वर्ष एक डेढ महिनामा छुट्नुभयो भने पक्कै पनि पलको परिवार, पलका फ्यानहरू अनि पलले जति पनि सामाजिक कार्य गरेर मन खुसी बनाउनु भएको छ ती परिवारलाई पक्कै पनि खुसी मिल्नेछ।
एकदमै एकदमै एकदम thank you so much. अनि पलका फ्यानहरूलाई पनि म भन्न चाहन्छु, यति धेरै माया गर्नुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, अझ धेरै माया, अझ धेरै सपोर्ट, अझ धेरै आशीर्वादको खाँचो छ। Thank you so much.
पल शाहलाई खबरदार राष्ट्रघातीहरू, पल शाहलाई, पल शाहलाई, पल शाहलाई, पल शाहलाई, justice for, justice for, justice for Paul Shah. तिमी एक्लै छैनौ, साथमा हामी हजारौँ नेपाली युवा युवतीहरू छौँ। तिमी धैर्य गरेर बस, केही समयमै तिम्रो रिहाई हुन्छ। Justice for.
Thank you so much जेरीजी, तपाईँले मलाई सुरुमै बोलाउनु भएको थियो। मैले ठिक छ अरू साथीहरूको पनि भोइस सुनौँ भनेर दोस्रो वक्ताको रूपमा यहाँ आएको छु। र यहाँ जति पनि साथीहरू हुनुहुन्छ, पल शाहजी अहिले उच्च अदालतले आदेश सदर गरिसकेपछि निरन्तर रूपमा कारागारमा हुनुहुन्छ। पल शाहजी तनाउमा हुनुहुन्छ, तर हामी यहाँ राम्रोसँग निदाउन सकेका छैनौँ। न दिनको भोक न रातको निन्द्रा भइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ के यो देशमा मत्स्य न्याय चलिरहेको छ? के यो देशमा चोरलाई चौतारो साधुलाई सुली जस्तो एक खालको मत्स्य समुद्रमा ठुलो माछाले सानो माछा खाने न्यायलाई मत्स्य न्याय भनिन्छ। यही सर्वोच्च अदालत हो जसलाई हामीले न्यायको मन्दिर भनेका छौँ। र माननीय न्यायाधीशज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हामीले न्यायमूर्ति भनेर सम्मानित गरेका छौँ। पछिल्लो दुईवटा घटनाको कारण मेरो न्यायालयप्रतिको यो विश्वास चक्राएको छ, धरहराएको छ। निजगढमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भनेर 2053 सालदेखि विभिन्न सरकारहरूले अहिलेसम्म 3 अर्ब 16 करोड 96 लाख 8,500 रुपियाँ खर्च गरिसकेको छ। तर यो परदेशी सरकारसँग सेटिङ गरेर यो अदालतले दक्षिणपन्थी हावा स्वीकार गर्दै निजगढ मेरो जात जन्मभूमि पनि हो भनिन्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। यो देशको गेम चेन्जर प्रोग्राम विकास र समृद्धिको लाइफ लाइन बन्न सक्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई भारतमा सुविधा सम्पन्न एयरपोर्ट बन्ने बहानामा अहिले अदालतमा सेटिङ गरेर खारेज गर्ने एउटा अभियान चलाइएको छ। र म भन्न चाहन्छु, ढ्याकेटबाट गएर हुन्छ कि अथवा संसदले विशेष एक्ट ऐन पारित गरेर हुन्छ, टर्कीको इस्तानबुलमा जस्तै कार्यपालिकाले न्यायपालिकाको हस्तक्षेप असह्य छ भनेर त्यो एयरपोर्ट बनाउनै पर्छ भन्ने स्पष्ट मान्यता पनि हामीले लिएका छौँ। अब पल शाहजीको विषयमा आऊ। म धेरै भाषण भूषणको सोख पाल्दिनँ साथी हो। मलाई के मात्रै भन्नु छ भने हर घडी पल शाह भाइ, पल शाह भाइ उहाँ निक्लिनु पर्छ। नाबालिका भनिने गायिकाको बयान आइसकेपछि त उहाँ एक घन्टा पनि बस्नु हुँदैन भनेर छटपटाइरहनु हुने एकजना एमसीसी विरोधी आन्दोलनकी योद्धा याङजी शेर्पा अहिले जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। र उहाँ जब निमोनियाले ढल्नुभयो, अहिले चिरायु हस्पिटलमा हुनुहुन्छ र उहाँले भनेको अन्तिम शब्द पल शाह र पल शाहलाई रिहाउनु पर्छ भनेर कामना गर्ने हामी सबैकी दिदी आमा याङजी शेर्पाको पनि स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। साथी हो, धेरै वक्ताहरू लाइनमा हुनुहुन्छ, मैले धेरै कुरा नबोलौँ। यहाँहरूले पनि आफ्नो विचार र अभिव्यक्ति बुलन्द ढङ्गले एक्सप्रेस गर्न जस्टिस फर पल शाह भन्नको निम्ति यहाँ खडा हुनुभएको छ, ब्यानर देखिरहनु भएको छ। हामी कुनै उल्फा कुरा गर्दैनौँ, गैर कानुनी कुरा गर्दैनौँ, एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्दैनौँ। हामी जुडिसियरीको हकमा बसेर, हितमा बसेर कुराकानी गर्छौँ। हामी न्यायलाई सम्मान गर्छौँ, तर न्यायालय पनि त न्यायको मन्दिर जस्तो हुनु पर्यो नि। अनि न्यायमूर्ति भनेको पनि त न्यायमूर्ति जस्तै हुनु पर्यो। साथी हो, मैले तपाईँलाई एउटा कुरा भनौँ, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक पर्दा पनि हामी चेत्दैनौँ। यहाँनिर एउटा पनि बनाऊ फिल्म जस्तो स्क्रिप्ट जस्तो तयार गरिन्छ।